फाल्गुन कृष्ण त्रयोदशीका दिन पर्ने महाशिवरात्रि यस वर्ष फागुन 27 गते बिहिबार परेको छ। शिवरात्रिमा पशुपतिनाथ मन्दिर सहित देशभरका शिवालयहरूमा विशेष मेला लाग्ने गर्दछ। यसपटक पनि पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि पर्व धुमधामका साथ मनाउने गरी तयारी गरेको छ। कोरोना भाइरस संक्रमणको खतरा रहेको अवस्थामा सरकारले तोकेको स्वास्थ्य सुरक्षाका मापदण्डलाई पालना गरेर सम्भव भएसम्म भौतिक दूरी कायम गर्दै सेनिटाइजर र मास्कको प्रयोगलाई अनिवार्य गरी दर्शनको व्यवस्था मिलाएको छ। कोरोना भाइरसको महामारीलाई नियन्त्रण गर्नका लागि मास्क बिना भक्तजनलाई मन्दिर प्रवेशमा निषेध गरेको छ। शिवरात्रिका दिन पशुपतिनाथको चारवटै ढोका खोलिनेछ। कोषले मंगलबार पत्रकार सम्मेलन गर्दै शिवरात्रि पर्व मनाउन 8 लाख दर्शनार्थी आउने अपेक्षा गरेको जनाएको छ। त्यस्तै 3500 साधु सन्त पशुपतिमा जम्मा हुने कोषले जनाएको छ।
महामारी कायमै रहेको छ कोरोनाको, र पनि हामीले यो वर्ष महाशिवरात्रि पर्वलाई सामान्य तवरले मनाउने भन्ने निर्णय गर्यौँ र सामान्य तवरले मनाउने भन्ने निर्णय सुरुवात गर्दाखेरि पनि धेरैजसो सङ्घ संस्थाहरूको सहभागिता र धेरैभन्दा धेरै भक्तहरू आउनुहुने एउटा अनुमान आकलन रहेको कारणले गर्दा आन्तरिक सुरक्षा व्यवस्था र दर्शन लाइन व्यवस्थापनहरू हामीले चुस्त बनाउनु पर्ने आवश्यकता रह्यो। त्यस कारणले गर्दा हामीले श्रीमान परिषद सदस्यज्यूहरूको संयोजकत्वमा 11वटा उपसमितिहरू बनाएका छौँ र त्यो उपसमिति मार्फत हामीले सबै सेवा क्षेत्रहरूलाई विस्तार गरेर तत्तत् सेवा क्षेत्रमा निर्माण गरिने, सेवा प्रदान गरिने कामहरू तदारुकताका साथ अगाडि बढाएका छौँ। छिमेकी मुलुकबाट र अन्य अखडाहरूबाट विभिन्न रूपमा झन्डै 3000 भन्दा बढी साधु सन्तहरू आइसक्नु भएको छ। हाम्रो अनुमान 4000 साधु सन्तहरू पुग्नुहुन्छ भन्ने रहेको छ।
कोषले शिवरात्रि पर्वमा सुरक्षाका लागि 10,000को संख्यामा सुरक्षाकर्मी परिचालन हुने जनाएको छ। जसमध्ये 7,000 नेपाल प्रहरी, 3,000 सशस्त्र प्रहरी हुनेछन्। नेपाल स्काउटका समेत गरी करिब 4,000 स्वयंसेवक पनि परिचालन हुने कोषले जनाएको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित 30वटा संस्थाहरूले स्वास्थ्य सेवा प्रदान गर्ने भएको छ। मन्दिर नजिकै डाक्टर, नर्ससहितको औषधि र बेडसहितको शिविर नेपाली सेनाको रहनेछ। आपतकालीन सेवाका लागि एम्बुलेन्स र दमकलको व्यवस्था गरिएको प्रहरी वृत्त गौशालाका प्रहरी नायब उपरीक्षक जितेन्द्र कुमार बस्नेतले बताए।
पशुपति क्षेत्र विकास कोषसँगको समन्वयमा अन्य सुरक्षा निकायहरू नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायतको हाम्रो जति पनि सुरक्षा निकायहरू छौँ उनीहरूको यो एकीकृत सुरक्षा योजना अन्तर्गत हामीहरू परिचालन हुन्छौँ र त्यही अनुसारको हामीहरूले सुरक्षा योजना पनि बनाएर तयार गरेका छौँ। र यसमा हामीले भोलि दिउँसोदेखि हामीहरूको यहाँ हाम्रो कमान्ड पोस्ट खडा गरेर पशुपति क्षेत्रमा महाशिवरात्रि मेला पर्वको लागि हाम्रो सुरक्षा ड्युटी सुरु हुन्छ र यो चाहिँ हामीहरूको भोलि दिउँसोदेखि पर्सि 27 गते साँझ अथवा भनौँ रातिसम्म यो शिवरात्रिको पर्वको पूजाआजा नसकिएसम्मको लागि हामीहरू यहाँ तैनात रहन्छौँ र यसका लागि हामीहरूले हाम्रो छुट्टै सुरक्षा योजना तयार पारेका छौँ।
कोरोना महामारीका कारण गत वर्ष चैतदेखि रोकिएको विशेष पूजा पनि महाशिवरात्रिकै अवसर पारी मंगलबारदेखि सुरु गरिएको छ। स्वास्थ्य सुरक्षाका विधि अपनाएर 1100देखि 27,000 रुपियाँसम्मको विशेष पूजा मंगलबारदेखि सुरु गरिएको कोषले जनाएको छ। महाशिवरात्रिका दिन भने पशुपतिनाथ मन्दिरमा 5,500 र 11,000 गरी दुई किसिमका विशेष पूजा गरिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ शान्ता दनुवार, काठमाडौँ।